नेपालमा धामी झाँक्रीहरूको कथा हामी धेरै सुन्छौँ। सायद नेपालका गाउँघरसम्म गयो भनेदेखि डाक्टरभन्दा धामी झाँक्रीको सङ्ख्या धेरै नै छ नेपालमा। तर धामी झाँक्रीको यो जालो, धामी झाँक्रीको यो संस्कार संस्कृति अमेरिका जस्तो देशमा पनि जीवित रहेछ भन्ने कुरा चाहिँ सायद अलिकति अनौठो नै हुनसक्छ। अमेरिकाको ओहायोमा मैले दुईजना व्यक्ति भेटेँ र एकजना हुनुहुन्थ्यो ढकबहादुर रसाइली। ढकबहादुर रसाइलीले यो धामी झाँक्रीको ज्ञान भुटानबाट नै सिक्नुभएको थियो। भुटानको राजपरिवारका सदस्यलाई पनि उहाँले यो धामी झाँक्रीको विधिबाट चाहिँ उपचार गराउनु भएको रहेछ र शरणार्थी क्याम्प झापामा आउँदाखेरि पनि उहाँले यो पेसालाई उहाँले छाड्नु भएन र अमेरिका जाँदाखेरि उहाँलाई लाग्थ्यो अब यो कहिले पनि गर्न यो पाइँदैन होला, अथवा आफ्नो जुन भुटानदेखि सिकेको उहाँको जुन ज्ञान थियो त्यो सायद कहिले प्रयोग हुँदैन भने जस्तो पनि उहाँलाई लाग्थ्यो। तर त्यस्तो होइन रहेछ। अमेरिका गएको करिब 12 वर्षभन्दा बढी भइसक्यो उहाँ र यति बेर उहाँले ओहायोमा त्यहाँ धामी झाँक्रीको एउटा उपचार विधिलाई लिएर उहाँले काम गरिराख्नु भएको छ। र इन्ट्रेस्टिङ के छ भनेदेखि त्यहाँको सरकारले, त्यहाँको स्थानीय अमेरिकी सरकारले पनि यो ट्रेडिसनल हिलिङ भनेर यो धामी झाँक्रीको ज्ञानलाई मान्यता दिएको रहेछ। त्यो खालका प्रमाणपत्रहरू पनि उहाँसँग रहेछन् र त्यो आफूसँग भएको जुन भुटानदेखि आएको ज्ञानलाई उहाँले कसरी त्यहाँ प्रयोग गर्दै हुनुहुन्छ, धामी झाँक्रीको ज्ञानलाई कसरी त्यो अमेरिकी समाजमा उहाँहरूले त्यसलाई प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा सायद ढकबहादुर रसाइली र अविरमान गजमेर उहाँहरू एकै ठाउँमा काम गर्नुहुन्छ, उहाँहरूको कथाले केही कुरा भन्नेछ।
नमस्कार, म ढकबहादुर रसाइली, भुटान दागना डिस्ट्रिक्ट मेरो र भुटानको दागना डिस्ट्रिक्ट भएपछि मेरो गाउँ चाहिँ चाङखा पेतका हो। भुटानबाट चाहिँ हामीलाई एउटा आफ्नो कल्चर विषयमा, आफ्नो कुनै रिलिजनहरू विषयमा चाहिँ हामीले बस्न नसकेको कारणले गर्दा, त्यहाँको चाहिँ हाम्रो कल्चरलाई चाहिँ अलिक दमन गरेकोले गर्दा, भुटान सरकारले दमन गरेकोले गर्दा हामी चाहिँ त्यो दमन सहन नसक्ने स्थिति आएर त्यहाँबाट रिफ्युजी भएर हामी नेपालमा आयौँ। नेपालमा आएपछि नेपालमा हाम्रो धेरै बसाइमा एकदम धेरै कठिनाइ बसाइहरू भयो र हामी धुलो भएको ठाउँमा, केही मरुभूमि जस्तो ठाउँमा, बालुवा भएको ठाउँमा आएर बस्नु पर्यो। र हामी त्यो रुखको फेदमा सारा लिएर, हामी रुखको एउटा ठुलो रुखको फेदमा सारा लिएर बस्यौँ र त्यहाँनिर हाम्रो लुगा कपडाहरू भुटानबाट छोडिएका लुगाहरू एक आङ लुगा बोकेर, एउटा ओढ्ने बोकेर हामी त्यसरी आएका, सुत्केरी नानीहरू लिएर त्यसरी बोकेर आएका थियौँ। बिजोग थियो हाम्रो त्यतिखेरको स्थिति। र 2011 को अप्रेलको 6 तारिक चाहिँ न्युयोर्क भन्ने रोचेस्टरमा हामीहरू बसाइँ सराई भयो। त्यहाँ सरेपछि हामीले धेरै त्यहाँ भाषाको कमजोरी, भाषाको बुझाइमा एकदम कमजोरी, धेरै दुःख पायौँ हामीले। आफ्ना आफन्तहरू पनि नजिक नभएको, फोनहरूको सम्पर्क पनि नभएको, टिभीहरूकोमा पनि सम्पर्क नभएको, त्यस्तो पनि भयो हामीलाई 6 महिना जति। त्यसको पछि कुनै साथीहरूले निस्केर एउटा एउटा मोबाइलहरू कहीँबाट उपलब्ध गराउन थाल्नुभयो र मोबाइल आफूसँग पैसा पनि हुनु पऱ्यो किन्नलाई, मार्केट पनि देख्नु पऱ्यो, गाडीको साधन थिएन त्यतिखेर, गाडीको धेरै प्रब्लम थियो। यस्ता कुराहरूले धेरै सताउँदै सताउँदै आएर त्यहाँदेखि 2012बाट चाहिँ 11मा हामी दुःख दुःखमा गयौँ। 2012बाट चाहिँ मेरो आफ्नो हिस्ट्री मैले स्टार्ट गरेँ। भुटानमा पनि मेरो हिस्ट्री चाहिँ धेरै राम्रो थियो। पहिलादेखि नै मैले भुटानमा अझै टासीको पहिलो नम्बरको उपचार गरेको, भुटानको जिग्मे सिङ्गे वाङचुको बोई दिदी अझै टासी भन्ने उसको छोरी पेमा भन्ने थियो, उसको छोरी बिरामी भएकोले गर्दा मैले त्यहाँबाट उपचार गर्न सुरु गरेको थिएँ। म त्यतिखेर 18 वर्षको थिएँ उमेरमा। मेरो यो अहिले जुन गरिरहेको काम छ त्यो चाहिँ 18 वर्षको उमेर थियो। त्यो 18 वर्षको उमेरबाट मैले सुरु गरेँ। 9 वर्षबाटै मलाई कम्पा आएर मैले शिक्षा लिएको, तर 18 वर्षबाट मात्रै यो काम चाहिँ अगाडि हाइलाइटमा ल्याउन सुरु गरेँ मैले। ठुल्ठुलो मान्छेहरूको अझै टासीको छोरीको उपचार गरेपछि त्यहाँबाट मलाई भुटानले पनि धेरै कुराहरू, भुटानमा भएका मान्छेहरूले पनि धेरै बुझे र त्यहाँबाट सुरु गर्दै गर्दै आएँ नेपालमा। सबै धेरै मान्छेहरूलाई मैले योगदान गरेँ नेपालमा पनि।
कुना कुना जग्गामा पनि म पुगेँ, उपचार गरेँ। कोही जङ्गली लागेकाहरू, कोही जयजन्म नभएकाहरू, यस्तोको लागि, कोही एकदम डक्टरकोमा जाँदा उपचार नमिलेर एकदम बसेका बिरामीहरूलाई, त्यस्तोलाई मैले धेरै उपचार गरेँ नेपालमा। नेपालमा सायद मैले उपचार गरेको साह्रै साह्रै मान्छे त्यहाँ भएनन् त्यो झापामा चाहिँ है। अनि त्यहाँबाट त्यही कर्म आएपछि म 6 महिना अमेरिका आएपछि म एकदम नर्भस भएँ। त्यो मेरो आफ्नो क्षमता देखाउन सक्ने स्थिति भएन, मसँग इङ्ग्लिसको कमजोरी एउटा कुरो। अनि त्यसो हुँदै हुँदै गएपछि फेरि यहाँ आएपछि पनि हाम्रो कल्चरले केही गर्न पाउँछ भन्ने भावना भएर अनि मैले यो कल्चरलाई फेरि अगाडि बढाएँ। यहाँ आएपछि, अमेरिकामा आएपछि पनि अगाडि बढाएपछि 2013बाट चाहिँ मेरो धामी झाँक्रीको एकदमै स्थान थापेर म आएँ एक्लै। तर किनभने मैले साथी राख्दाखेरि साथी डराउने, यो कल्चर अमेरिका नभएको कल्चर कहाँबाट ल्याएर गरेको भनेर कसैले क्वेसन गर्यो त्यसको एन्सर दिन सकिँदैन भन्ने साथीहरू धेरै भए मैले सल्लाहहरू लिँदाखेरि। तर मैले एउटा विश्वास थियो कि त्यो विश्वासलाई अगाडि बढाउँदा पक्कै भगवान्को वरदान हो, यो आशीर्वाद हो, यो आशीर्वाद मैले अगाडि बढाउँदा कसैले मलाई रोकथाम गर्न सक्दैन भन्ने भयो मलाई चाहिँ। र मेरो जुन थियो काम गर्नुपर्ने त्यो काम अगाडि बढाउँदै आएँ। आएपछि डक्टरकोमा युनिभर्सिटी न्युयोर्क रोचेस्टरमा युनिभर्सिटी कलेजमा डक्टर पढ्ने ठाउँमा पनि मलाई त्यहाँ पनि बोलाइयो र त्यहाँ पनि इन्टरभ्यू गरेँ मैले। र त्यहाँको ती डक्टरहरूसँग पनि मैले चाहिँ त्यहाँ अन्तर्वार्ताहरू भयो र उनीहरू कलेजमा मैले 45 मिनटको एउटा टाइम पिरियड भन्छ त्यहाँनिर, त्यो पिरियडलाई फलो गरेर 3-3 महिनामा एकपल्ट 45 मिनट चाहिँ टाइम दिनु पऱ्यो 3 महिनामा। र हाम्रो नेपालीको कल्चर यो हो, डक्टरहरूसँग राख्ने सल्लाह यो हो, डक्टरले भेटेको बिरामीलाई डक्टरले जाति बनाउनुहुन्छ, डक्टरले नभेटेको बिरामी चाहिँ धामी झाँक्रीले जाति बनाइन्छ भनेर मैले त्यहाँ प्रुभ गरेँ। अनि उनीहरूले पनि त्यसलाई एकदम मान्यता दिएर गए।
नाम चाहिँ मेरो अविरमान गजमेर हो। पहिला त अब आफ्नो देश छोडेर हिँडेपछि त हामीलाई यस्तो बा हुन सक्दैन भन्ने कुरा चाहिँ भएको थियो। तर अब आउँदै गर्दा अमेरिकाको देशमा पनि एउटा एउटा सबैले हामीले पनि एउटा उपकार जानेको भरि गर्न पाउँदा अहिले हामी चाहिँ खुसी नै छौँ। एउटा सबै समाजलाई जो जानेका कुरा यसो बाँडीचुँडी गर्न पाइयो र पाइने रहेछ यहाँ पनि, र हामीलाई यो गर्नको लागि हामीलाई पनि अलिकति जस्तै देश विदेश छोडे पनि आज हामीले कुनै कर्म गर्न अथवा कसैको सेवा गर्नु पाउँदाखेरि हामी खुसी नै छौँ।